मैले एउटा फेसबुक हेर्ने अन्य चाहिँ यही दर्शकहरूलाई अथवा नेपाली नागरिकलाई के भन्न चाहन्छु भने उहाँलाई केही सहयोग जुटाइदिनुहोस्। औषधि किन्ने, त्यसपछि पाता किन्ने पैसा होइन, त्यसपछि गएर केही जाँचबुझ गर्ने, अब रगत पनि ल्याउनु पऱ्यो, रगत किनेर ल्याउनु पऱ्यो। यस्तो कुराहरू चाहिँ नि अब हामी गोजीबाट हाल्न सक्दैनौँ। अस्पतालमा हुने उपचार हामी गर्छौँ। यदि कसैको हृदय छ भने चाहिँ नि दुई चार पैसा उहाँलाई सहयोग गरिदिनु भयो भने धेरै फाइदा हुन्थ्यो उहाँले चाहिँ यो गर्थ्यो। हामीले हाम्रो तर्फबाट गऱ्यौँ। मेरो अनुरोध दर्शकहरूलाई कि तपाईँहरूको तर्फबाट के गर्नुहुन्छ आमालाई?
नमस्कार। गएको हप्ता हामीले तनहुँ याम्पा फाँट फेदी खोलाकी 70 वर्षीय आमाको चुडिएको हात 2 वर्षदेखि आफैसँग भन्ने शीर्षकमा भिडियो सार्वजनिक गरेपछि आमाको यो कहाली लाग्दो घटना देश विदेशमा बस्ने नेपालीहरूले हेर्नुभयो अनि उहाँको उपचार र सहयोगका लागि धेरै नेपालीहरूले इमेल मार्फत त कतिले फोन मार्फत हुँदै हामीलाई सम्पर्क गर्नुभयो। तपाईहरू सम्पूर्णलाई लाख धन्यवाद। रुकुमदेखि एकजना प्रावि शिक्षिकाले फोन गरेर रु 1000 रुपियाँ पठाउने भनेर फोन आउँदा म एकदम दङ्ग परेको थिएँ। मन भएका मान्छे धेरै छन् भन्ने उदाहरण पनि हो यो। त्यो दिन आँखाभरि आँसु गरेर रोएकी आमाको मुहारमा आज अस्पतालसम्म ल्याइ पुर्याउँदा मुहारमा हाँसो पलाएको थियो।
खुसी हुनुहुन्छ कि?
तपाईँ हामी सम्पूर्णको कामना यही छ कि उहाँको हात सक्दो चाँडो निको होस्।
डाक्टर साहबलाई भन्नुहोस् एकचोटि, अनि तपाईँ के भन्नुहुन्छ यसमा? ठिक छ तपाईँ?
अहिले भन्दिनँ।
नमस्कार। नमस्कार। तपाईँ छोरा हो, ठुलो छोरा हो? आमा नै आउनुभयो? आमा नमस्ते, सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई?
चिने।
हो, अस्ति हामी भेट भएको थियो होइन? अब आज तपाईँलाई डाक्टरसँग भेटेर अनि यो हातको उपचारको सबै के के हुन्छ सबै हामी बसेर सल्लाह गरेर अगाडि उपचार अगाडि बढाउने है। हुन्छ आमा? राम्रोसँग आउनुभयो? बाबु चाहिँ को हो?
नाति।
कतिमा पढ्छ ऊ? अहिले 9। 9मा। के हो बाबु नाम? हजुर? ईश्वर। ईश्वर।
देखाउनुहोस् त, कति वर्ष भयो यस्तो? 2 वर्ष भयो। भिडियो नखिच नि फेरि। यो औँला चलाउनुहोस्, मुठी बनाउनुहोस्, मुठी सिधा गर्नुहोस्। ल कति राम्रो छ। कति वर्ष भयो? 2-3 वर्ष। घर कहाँ? हजुर, एम्फा भनेको कुन जिल्ला?
च्याम्पा।
बन्दीपुर। कोसँग आउनु भएको छ? को को छन् तपाईँ? छोरा छन्, नाति छन्, किन उपचार नगर्दै अरे?
घरमा थिएन, यस्तो हुँदाखेरि
उनीहरू थिएन,
बाहिर थिएँ।
बाहिर थिएन। सुजाता कहाँ छ?
एकछिन
टिकट बनाएको छ नानी? अनि केही दिनु पऱ्यो नि त, केही न त्यतिकै त्यो टिकट उ नगर, जस्ट ब्ल्याङ्क एउटा मागेर एउटा ब्ल्याङ्क खालि।
पुरुषोत्तम गौतमको पालो आइसकेपछि आउनु बाँकी है।
आमाको यो हड्डी चाहिँ नि यहाँ भाँचिएर चुटेको छैन हगि। अब यसलाई बनाउनु पर्छ। अब अरू रोग छ भने फेरि गर्नु मिल्छ मिल्दैन हेरौँ। अब मुटु कस्तो छ, फोक्सो कस्तो छ, चुरोट कति खानुहुन्छ? चुरोट खाने बानी छ? ए रगत त राम्रै छ आमाको। अरू रोगहरू के छ त अहिलेसम्म?
त्यो ज्यान चिलाउँछ कि यसलाई।
के छ आधारमा ज्यान चिलाउनु त? खाङ खाङ खोकी छ कि छैन? धुवाँ खाने बानी छ कि छैन? त्यो त राम्रो कुरा। ल अब फोक्सो यो गरेपछि अब यसो गरौँला त, यसो गरौँला, भर्ना गरेर नि आमालाई राख्छौँ है।
पाता हाल्छौँ, बुझ्नुभयो नि, यहाँ स्टिकको पाता हाल्ने अनि यहाँबाट हड्डी निकाल्नुपर्छ है, यहाँबाट अलिकति हड्डी निकालेर हाल्नुपर्छ। See, this is a typical example of atrophic non-union. Typical example atrophic non-union. Look at the pencil tip, होइन, पेन्सिल टिप हुँदै आइरहेको छ अनि the ends are sclerotic. यो चाहिँ this is known as pseudo joint. Pseudo joint अब लङ टर्ममा चाहिँ स्युडो जोइन्ट भइसकेपछि पेन फ्री हुन्छ। Non union ultimately pain free, delayed union pain free हामीले भनेको होइन। So this is non union, typical example non union, there is no pain at all होइन, at the site of injury, no pain at all. So pseudo joint develop भइसक्यो। यो आमाको नाम के रहेछ? तुलसी माया छेत्री। बन्दीपुर भन्नुभयो हो। Non union left. अब यो चाहिँ ओटी गर्नुपर्छ। कसरी मिलाउनु रहेछ पैसा त? कसरी पैसा मिलाउनु के के गर्नु? भइसक्यो, लगाउनु। अब भोलि पर्सि कहिले हुन्छ है, हेरौँ। पिएससी गर्नु पऱ्यो, यो सबै रिपोर्ट आएपछि पिएससी र पिएससी गरौँ न पहिला होइन, दुख्दैन तपाईँ केही परेन। इसिजी
डाक्टर यो रिपोर्टहरू लगेर माथि डक्टरलाई देखाए हुन्छ?
हुन्छ हुन्छ। आमालाई पनि लगेर माथि गयो हुन्छ नि त इसिजी पछि त।
डाक्टर साहब अलिकति कुरा सोधिहालौँ है। जस्तै यो आमाको केस हामीले अब यहाँसम्म इनिसिएसन गरेर ल्याएको छ होइन। अहिले आमाको यो केसको पछाडि भनेको around 15 to 20 lakh people they are watching. अब के हुन्छ आमाको, what next, सबैजनासँग क्वेसन छ होइन। जस्तै डाक्टर साहबले हेर्नु भएको छ अहिले यो केस होइन, जस्तै यो केसको बारेमा, यो फ्र्याक्चरको बारेमा अलिकति मेडिकल्ली केही भनिदिन मिल्छ डाक्टर साहब?
अब फ्र्याक्चरको बारेमा त यो नचुटेको हो है, यसलाई हामी अङ्ग्रेजीमा नन युनियन भन्छौँ। यसको उपाय त्यति गाह्रो छैन, खालि उहाँको चाहिँ फोक्सो, मुटु, अन्य अङ्गहरू ठिक छ भने अपरेसन गर्न मिल्छ। अब यो अपरेसन गर्नको लागि चाहिँ नि हामीले एउटा पाता हाल्छौँ अनि बोन ग्राफ्ट भनेको उहाँको यताबाट चाहिँ नि हड्डी निकालेर हाल्छौँ। अब यसको खर्च पर्चको कुरा गर्दा मुख्य कुरा त खर्च हो नि, उहाँले खर्च जुटाउन नसकेर चाहिँ अपरेसन नगरेको हो। त्यसैले खर्चको लागि चाहिँ नि अब हामीले थाहा पाएअनुसार, मैले थाहा पाएअनुसार चाहिँ हाम्रो सिस्टर, कोटीको सिस्टरहरूले चाहिँ नि फेसबुक हेरेर देखेपछि उहाँहरूले कसरी कन्ट्याक्ट गरेर चाहिँ नि आमालाई यहाँसम्म पुर्याएका छन्। अब एउटा हाम्रो दायित्व हो, हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल एउटा सामुदायिक अस्पतालकै रूपमा चाहिँ नि पहिचान बनाउन चाहन्छ। निडी पिपललाई, गरिबलाई हामी गर्छौँ है। तर गरिबले गर्छौँ भनेर चाहिँ नि अब कतिपय कुरा जस्तो पाता भनौँ न, पाता बाहिरबाट किन्नुपर्छ, गोजीबाट कसले हाल्ने। मैले एउटा फेसबुक हेर्ने अन्य चाहिँ नि दर्शकहरूलाई अथवा नेपाली नागरिकलाई के भन्न चाहन्छु भने उहाँलाई केही सहयोग जुटाइदिनुहोस्, औषधि किन्ने, त्यसपछि पाता किन्ने पैसा होइन, त्यसपछि गएर केही जाँचबुझ गर्ने, अब रगत पनि ल्याउनु पऱ्यो, रगत किनेर ल्याउनु पऱ्यो। यस्तो कुराहरू चाहिँ नि अब हामी गोजीबाट हाल्न सक्दैनौँ। अस्पतालमा हुने उपचार त हामी गर्छौँ। यदि कसैको हृदय छ भने चाहिँ नि दुई चार पैसा उहाँलाई सहयोग गरिदिनु भयो भने धेरै फाइदा हुन्छ उहाँले चाहिँ यो गर्दै हामीले हाम्रो तर्फबाट गऱ्यौँ। मेरो अनुरोध दर्शकहरूलाई कि तपाईँहरूको तर्फबाट के गर्नुहुन्छ आमालाई होइन, हामी त गर्छौँ। अब हाम्रो चाहिँ नि मेन चाहना के भने यस्तो केस हामीले दुई चारवटा गरिसकेका छौँ। जस्तो के भन्छ भने नेपाल सरकारले कुनै पनि अस्पताललाई 10% पेसेन्टलाई फ्री गर्नुपर्छ भन्ने खालको चाहिँ अहिले नीति बनाएको छ। खास गरी अस्ति गगन थापाज्यू मन्त्री भएको बेलामा चाहिँ यो नीति तयार गरिएको तर्जुमा गरे। अब यसमा के भन्छ भन्दा अस्पतालहरूले 10% बिरामीहरूको फ्री बेड हुनुपर्छ। त्यस अन्तर्गत के पर्छ भन्दा फ्री औषधि, के अरे फ्री इन्भेस्टिगेसन, त्यसपछि बेड चार्ज एडमिसन फ्री, सबै जाँचबुझहरू फ्री, तर औषधि र अपरेसन चाहिँ फ्री गर्नु मिल्दैन भनेको छ। हामीले भनेको चाहिँ त्यो हो। अब त्यो पाटोमा पनि हामीले हाम्रो तर्फबाट गर्न सक्ने गर्छौँ। त्यसमा अब जस्तो उहाँले आफ्नो व्यक्तिगतको लागि पनि चाहिन्छ, खाना पनि खुवाइदिनु पऱ्यो, औषधि किनिदिनु पऱ्यो, यो यावतको कुराहरू चाहिँ नि सबै अस्पतालले सक्दैन। त्यसमा कसैले चाहिँ हृदय हुनेहरूले केही सहयोग गरिदिनु भने हामीलाई फाइदा हुन्छ। अब त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ नि हामीले नगरेका छैनौँ। सङ्खुवासभादेखि अस्ति एउटा त्यो के भन्छ एउटा स्वास्थ्य खबर पत्रिकै के भन्छ त्यो अनलाइन त्यसमा छ, त्यो हड्डी नै बाहिर निक्लेको बच्चाको 3-4 वर्षदेखि कुहिएकोहरू त्यसको पनि उपचार गरिदियौँ। र यस्तो चाहिँ नि केसेसहरू हामीले गरिराखेका छौँ। एउटा माथि खुट्टा काटेर राखेका छौँ, उनको पनि हामीले फ्री गरेका छौँ, अपरेसनको फ्री भएन, अन्य सबै फ्री गरेका छौँ। त्यसैले सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व हामीले ग्रहण गरेका छौँ। यसमा चाहिँ नि सबैले पोजिटिभ लिइदिनु पर्यो।
आमा, डाक्टर साहबले तपाईँको उपचार गर्नु,
खुसी हुनुहुन्छ कि दुखी त्यो भन्नु पर्यो नि, होइन?
डाक्टर साहबलाई भन्नुहोस् एकचोटि, अनि तपाईँ के भन्नुहुन्छ यसमा? ठिक छ तपाईँ?
अहिले भन्दिनँ, निको भइसकेपछि भन्छु भन्नुहोस् आमा, होइन?
हुन्छ होइन? खुसी हुनुहुन्छ आमा? खुसी हुनुहुन्छ? मैले तपाईँलाई पहिलो दिन भेट्दा तपाईँ धेरै रुनुभएको थियो, आज धेरै हाँस्नुभएको छ हस्पिटलमा आउँदाखेरि होइन? हामी सबै ऊ बहिनीले धेरै अब आमा जस्तै गरेर दिनको 5 चोटि 10 चोटि फोन गर्नुहुन्थ्यो दिनदिनै तपाईँलाई छिटो ल्याउने भनेर होइन? अनि जस्तै उहाँ त्यहाँको स्थानीय दाई विष्णु दाईले पनि, अनि डाक्टर साहबले अहिले सबै इनिसिएसन गरिदिन्छु भन्नुभएको छ, लाग्ने खर्च हामी जुटाउँछौँ जसरी पनि होइन, खर्चको लागि चिन्ता भएन, तपाईँको हात सन्चो बनाउने भन्ने हो सबैजनाको। त्यसमा तपाईँ पनि जे होस् पर्खाइमा हुनुहुन्छ नि हात जोडिने होइन? हो? हस् हस् डाक्टर साहब, धन्यवाद।
जुन दिन मैले भेटेँ त्यही दिनदेखि आमालाई थप उपचारका लागि पहल हुँदै गयो र अन्तत आज हामीले उहाँलाई काठमाडौँ हेल्पिङ ह्यान्ड सामुदायिक अस्पतालमा ल्याउन सफल भएका छौँ भने अस्पताल प्रशासनले उपचारलाई निशुल्क गर्ने भएकोमा धन्यवाद अनि डाक्टर हेम लिम्बू र सोही अस्पतालकी कर्मचारी बहिनी सुजाता बललाई पनि धेरै धेरै धन्यवाद। हुन त हामीलाई भैरवा, भरतपुर र पोखराका शङ्कर भण्डारीले पनि आमाको उपचार गर्नलाई पहल गर्नुभएको थियो, तर पीडित आमा र उनका परिवारहरू काठमाडौँ जाने नै भनेपछि उहाँको थप उपचार हुने पक्का भएको छ। बौद्धका श्याम तामाङजीले आमाको उपचारका लागि सामग्री खरिद गर्न भनेर 25,000 रुपियाँ आफै उपस्थित भएर आज जम्मा गराउनु भएको छ। आमाको उपचारका लागि हालसम्म मेरो बैङ्क खाता र आइएमईबाट करिब 33,800 रुपियाँ प्राप्त भएको छ र अन्य माध्यमबाट कसैले पैसा पठाइसक्नु भएको छ या ब्याङ्कबाट आउँदैछ भने त्यो जानकारी म आगामी साता अथवा अर्को हप्ता यहाँहरूलाई जानकारी गराउने नै छु। यहाँहरूको सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। अब उपरान्त तपाईँ जो कोही पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने आमाको यो बैङ्क खाता वा चाबहिल काठमाडौँको हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल पुगेर आमासँग भेट गर्न पनि सक्नुहुनेछ। र तल देखिएको यो बैङ्क खातामा तपाईँले आमाको बैङ्क खाता हो र तपाईँहरू आफैले जम्मा गर्न सक्नु पनि हुनेछ। सकेसम्म आमाको उपचार भएर घर फर्किँदासम्मको विवरण दिने प्रयास गर्नेछु। हालसम्म प्राप्त रकमलाई आमाको उपचारमा खर्च गर्ने र बाँकी हुन आएको रकम आमाको बैङ्क खातामा जम्मा गर्ने हाम्रो निर्णय भएको हुँदा म यो भिडियोको अन्तिम एपिसोडमा सम्पूर्ण दाताहरूको नाम र उहाँहरूले पठाउनु भएको रकम सार्वजनिक गरिदिनेछु। र अन्तमा हाम्रो एउटा सानो अनुरोध, जति पनि साथीभाइहरूले फेसबुक मार्फत आफ्नो पेज खोल्नु भएको छ उहाँहरूले यो भिडियोलाई डाउनलोड गरेर यसै भिडियोलाई देखाएर एक लाइक एक सेयर भन्दै जुन माग गर्नुभएको छ त्यो अत्यन्तै गलत छ। र यदि यस्ता भिडियोहरू सेयर गरिन्छ भने त्यो भिडियोको बारेमा सम्पूर्ण जानकारी राखेर मात्रै सेयर गर्नुहोला, जसले गर्दा यस्ता दुःखमा पीडामा परेका व्यक्तिहरूलाई हामीले सहज रूपमा सहयोग गर्न सकियोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद।